दर्शकवृन्द नमस्कार, कार्यक्रम विशेष सवालमा हार्दिक स्वागत छ। म प्रेमध्वज गह। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। दर्शकवृन्द, नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। 125 जातिको बसोबास भएको र 123 भाषा बोलिने यो देश विविधताको हिसाबले हेर्दा संसारकै एक नमुना देश हो। तर राज्य सत्तामा यो विविधता प्रतिबिम्बित हुन नसक्दा यहाँका आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतका सीमान्तकृत समुदायको राज्यप्रति असन्तुष्टि रहेको छ। आफ्ना हक र अधिकार संवैधानिक रूपमै सुनिश्चित गर्नका लागि विभिन्न जातीय सङ्घ सङ्गठनहरू खुलेका छन्। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्दा पनि जातीय सङ्घ र सङ्गठन नै खोलेर दबाब दिइराख्नुपर्ने अवस्थाको अझै अन्त्य भएको छैन। नेपालका विभिन्न जातीय सङ्घ सङ्गठनहरूमध्ये एक प्रमुख सङ्गठन तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषद पनि आफ्नो समुदायको हक र अधिकारका लागि सङ्घर्षरत संस्था हो। आज हामी यसै संस्थाका राष्ट्रिय अध्यक्ष रेशम गुरुङसँग विविध सवालमा रही कुराकानी गर्दैछौँ। रेशम गुरुङजीलाई कार्यक्रम विशेष सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
नवलपरासी आउनु भएको छ, के को सन्दर्भमा आउनुभएको?
हाम्रो संस्था तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदको पूर्व अध्यक्ष डाक्टर रेमबहादुर गुरुङको छैटौँ स्मृति दिवसको सन्दर्भमा उहाँले आदिवासी जनजाति आन्दोलनमा पुर्याउनु भएको योगदान के थियो भनेर एउटा विचार गोष्ठी कार्यक्रम थियो आजको दिनमा।
हजुर
त्यही सन्दर्भमा यहाँ आइपुगेको।
तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। नेपालको 125 जातिमध्ये एउटा गुरुङ जातिको साझा जातीय सङ्गठन हो। यसको संक्षिप्त इतिहास बताइदिनुहोस् न, किनभने हामीलाई हेर्नुहुने आम दर्शकहरूलाई यो संस्थाको बारेमा जिज्ञासा हुन सक्छ।
धन्यवाद। हजुर, धन्यवाद। गुरुङहरू चाहिँ देशमा भएका विभिन्न जात जातिहरूमध्ये 11औं ठुलो जनसङ्ख्या भएको समुदाय हो।
हजुर।
यो समुदायको साझा संस्था तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषद। यो संस्था चाहिँ आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदको सदस्य छ र सरकारको नेपाल सरकार आदिवासी जनजाति तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको सदस्य छ।
हजुर हजुर।
देशभरि यसको चाहिँ 61वटा जिल्लामा जिल्ला कार्य समितिहरू छ। अन्तर्राष्ट्रिय जगतमा 13वटा संस्थाहरू योसँग अन्तर्राष्ट्रिय हितैषी संस्थाको आबद्धता लिनुभएको छ। 40वटा समाजहरू खास गरिकन काठमाडौँ र पोखरामा रहनुभएको उहाँहरू यसको आबद्धता लिनुभएको छ। महिला, विद्यार्थी चाहिँ दुईटा भातृ संस्थाहरू चाहिँ एकदमै क्रियाशील छ। समग्रमा यो संस्था चाहिँ गुरुङ जातिको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने।
तपाईँले यो संस्था तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषद गुरुङहरूको, समग्र गुरुङहरूको हक अधिकार स्थापनार्थ स्थापना भएको संस्था हो भनेर भन्नुभएको छ। यो उद्देश्यमा तपाईँहरू कतिको सफल हुनुहुन्छ?
यस्तो छ कि नेपालको आदिवासी जनजातिहरूको आन्दोलनको स्थिति चाहिँ अहिले एक हिसाबले समीक्षा गर्नुपर्ने अवस्थामा छ जस्तो म ठान्दछु।
हजुर।
जहाँसम्म हाम्रै संस्थाको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो संस्था सफलताको बिन्दुमा, चरणमा, बाटोमा छ, तर सफलता चुमिसकेको ठाउँमा छैन।
छैन।
किनभने हामी आदिवासी जनजातिहरूको आन्दोलन या सामाजिक आन्दोलन या विभेदको अन्तको लडाइँ चाहिँ फाइट टु फिनिसको होइन। सबभन्दा तपाईँको मिडिया मार्फत सबै टेलिभिजन हेर्ने सबैलाई म निवेदन गर्न चाहन्छु कि यो पुरातनवादी कम्युनिस्टहरूले लडेको जस्तो हिसाबले कि जनवाद ल्याउने हो कि मर्ने हो त्यस्तो पनि होइन, या चाहिँ कुनै गुरिल्लाहरूले लडेको जस्तो या आतङ्क जसलाई हामीले अरू भाषामा अरू शब्दहरूको प्रयोग गरौँला, उनीहरूले लडेको जस्तो कि मर्ने हो कि गर्ने हो त्यो पनि होइन। यो सामाजिक सुधारको या विभेदको अन्तको लडाइँ हो।
भनेपछि उद्देश्य पुरा भइहाल्ने र आन्दोलन समाप्त भइहाल्ने भन्ने कुरा चाहिँ होइन, यो निरन्तर यो चलिराख्ने कुरा हो।
त्यसैले त्यसो भन्दाखेरि पनि के भने यो आन्दोलन चाहिँ हिजोको दिनदेखि जुन बेला हामीले चाहिँ गुरुङ कल्याण सङ्घदेखि आज 2011 सालमा गुरुङ कल्याण सङ्घ भन्ने संस्था थियो गुरुङहरूको बिचमा। त्यो बेलादेखि आज तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको अवस्थासम्म, आजको अवस्थासम्म आइपुग्दाखेरि केही कुराहरू निश्चय नै राज्यबाट प्राप्त गरेका छौँ, केही सफलताहरू प्राप्त गरेका छौँ, तर अझै पनि धेरै कुराहरू लिन बाँकी छ। त्यसका निम्ति हामीले त्यो बाटोमा हिँड्दैछौँ।
तपाईँ 2011 सालको कुरा गर्नुभयो, यसको आधिकारिक स्थापना चाहिँ कहिले भयो संस्थाको?
यस्तो छ, 2011 सालमा गुरुङ कल्याण सङ्घ भन्ने संस्थाको स्थापना भएको थियो। देशमा 17 सालमा जुन बेला चाहिँ पञ्चायती व्यवस्थाको प्रारम्भ भयो, त्योदेखि चाहिँ एक जाति एक भाषा एक भेष भन्ने चाहिँ लागू भइसकेपछि हाम्रो जातीय संस्थाहरूले चाहिँ काम गर्न पाएन।
हजुर।
2048 सालमा चाहिँ तत्कालीन तमु छोजदीको चाहिँ जन्म भएको हो र आधिकारिक रूपमा यसको दर्जा चाहिँ 49 सालमा भएको हो। 49 सालमा तत्कालीन छोजदीको स्थापना भएको हो र 57 सालमा गुरुङ राष्ट्रिय परिषद भन्ने संस्थाको स्थापना भएको थियो। त्यो दुईटै संस्थाहरूलाई मर्ज गरेर एकता गरेर 2065 सालमा चाहिँ तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद भन्ने गुरुङहरूको एकमात्र साझा र छाता संस्थाको स्थापना भएको हो।
एउटा लामो इतिहास बोकेको छ यो संस्थाले।
हजुर।
यो क्रममा विभिन्न धेरैजना अध्यक्षहरू आउनुभयो होला। अहिले विशेष गरी तमु हुलो छोजदी गुरुङ राष्ट्रिय परिषदमा अध्यक्षको रूपमा रेशम गुरुङ आउँदाखेरि विगत र वर्तमानमा एउटा तात्विक भिन्नता चाहिँ के छ, अथवा रेशम गुरुङको टिमले गुरुङ समुदायमा स्मरणयोग्य कामहरू चाहिँ के के गरेका छन्?
हाम्रो टिमले के काम गरेको छ भन्ने कुरा चाहिँ म इतिहासलाई जिम्मा लाउन चाहन्छु। उहाँहरूले समीक्षा गर्ने कुरा हो, या गुरुङहरू जो छन् उहाँहरूले हेर्ने कुरा हो। तर मलाई लाग्छ कि आज 61वटा जिल्लामा सङ्गठनको विस्तार भएको छ। गुरुङले एक दिनै सही लोसारले सार्वजनिक बिदा पाएको छ। तपाईँको सबै अङ्ग र तहमा समानुपातिक समावेशिताको निम्ति चाहिँ हामीले आवाज उठाइराखेका छौँ। त्यो आवाज हिजोको दिनमा भन्दा चर्को छ। काठमाडौँमा केन्द्रीय कार्यालय तथा तमु सङ्ग्रहालय भवन हामीभन्दा अग्रजहरूले चाहिँ प्रारम्भ गर्नुभएको हो। त्यो करिब करिब अन्त चरणमा छ। सम्भवतः दसैँभन्दा अगाडि हामी त्यसको उद्घाटन गर्दैछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा मभन्दा अगाडि हुनुभएको सभापतिज्यूहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा गुरुङको सभापतिको हैसियतले, अध्यक्षको हैसियतले गएको मैले देखेको थिइनँ, सुनेको थिएन, थाहा पाएको थिएन। मैले करिब करिब 9-10 वटा विदेशको अरू मुलुकहरूमा चाहिँ सभापतिको हैसियतले या यो संस्थाको अध्यक्षको हैसियतले हाम्रो सन्देशहरू बोकेर गएको छु। राजनैतिक दलहरू जो जहाँ जुन आस्था राख्ने गुरुङहरू भए पनि उनीहरूसँग एक खालको समदूरी काम गरेर काम गरेको झैँ लाग्छ, मलाई त्यस्तो लाग्छ। तर अब यो हामीले गरेको कामको के राम्रो गरिरहेछौँ, अरूभन्दा के फरक छ भन्ने कुरा त गुरुङहरूलाई छोडिदिन चाहन्छु, यसको मूल्याङ्कन गर्ने र समीक्षा गर्ने।
अझै धेरै गर्न सकिने कुराहरू पनि होला नि तपाईँको मार्फतबाट, जस्तो कि एकजना युवा व्यक्तिले गुरुङहरूको साझा सङ्गठन हाँकिराखेको छ, गुरुङहरूबाट त्यत्तिकै आशा तपाईँमा हुनसक्छ। तपाईँले अझै गर्न सक्ने कुराहरू अथवा योजनामा रहेका, प्लानमा रहेका कुराहरू चाहिँ के के छन्?
मैले गर्न नभ्याएको सम्भवतः मेरो कार्यकालमा सक्छु कि सक्दिनँ थाहा छैन। अन्तर्राष्ट्रिय सम्मेलन गुरुङहरूको गर्ने भनेर मैले चाहिँ 3 वर्षको कार्ययोजनामा नै राखेको थिएँ, जुन कुरा मैले गर्न सकेको छैन, प्रारम्भिक थिएन, छैन पनि।
यो अहिलेसम्म भएको थिएन होइन?
र सम्भवतः भदौमा हामी चाहिँ सार्कको चाहिँ भेला गर्दैछौँ, सार्कभरि रहेका गुरुङहरूको भेला गर्दैछौँ। युरोपमा पनि मैले कुरा त गरेको छु र यसको चाहिँ कार्यविधिहरू कसरी अगाडि बढ्ने भन्ने त्यो चाहिँ तयारी छ। र त्यसको निम्ति मैले चाहिँ योभन्दा अगाडि नै सायद हाम्रो टिमले काम सकिसक्थ्यो होला, तर भूकम्पको कारणले बिचको यो राष्ट्रिय राजनैतिक परिवेश छ, यो कारणहरूले गर्दाखेरि चाहिँ त्यति सहज ढङ्गले हामीले सम्पन्न गर्न सकेका छैन। एउटा यो। अर्को चाहिँ के भनेको थिएँ मैले भन्नुहोला भने, म सभापति भएर आउने बित्तिकै कार्य समितिमा 3 वर्ष चाहिँ कार्ययोजना पेस गरेको बखतमा चाहिँ गुरुङहरू चाहिँ कस्तो छ भने काली गण्डकी र बुढी गण्डकीको भूभाग जो वर्तमान नेपालको गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत र मुस्ताङ पर्छ, त्यो ठाउँहरूमा चाहिँ गुरुङहरूको भाषा, संस्कृति, वेशभूषा, परम्परा आजसम्म जीवन्त छ।
तर त्यो बाहेक पूर्व जाँदा या पश्चिम जाँदा अरू अथवा तराई झर्दाखेरि त्यो चाहिँ बिस्तारै पातलो हुँदै गएको छ। र एक हिसाबले भन्ने हो भने त्यो ठाउँहरूमा गुरुङको भाषा, संस्कृति, परम्परा चाहिँ खोज्नुपर्ने अवस्थामा छ, लोप हुँदै गएको अवस्थामा छ।
लोप हुँदै गएको अवस्था छ अन्य जनजातिहरूको सवालमा जस्तै।
जस्तै। त्यसैले मैले चाहिँ कार्य समितिमा के प्रस्ताव गरेको थिएँ भन्नुला भने गुरुङको गोर्खाको घले गाउँ, गोर्खाको बारपाक लाप्राक या चाहिँ छोप्राको होला या लमजुङको घले गाउँ होला या बुजुङ होला, त्यस्तै ओखलढुङ्गाको रुम्जाटारसँग चाहिँ मितेरी साइनो या आफ्नो गाउँको एउटा पारिवारिक सम्बन्ध बनाइदिने, या इलामको माइमजुवाको गाउँलाई बनाइदिने, या पाँचथरको रानीटारलाई बनाइदिने, जसले गर्दाखेरि भाषा, संस्कृति, वेशभूषा, रहनसहन, व्यवसाय सबै कुराहरू एकअर्कामा ट्रान्सफर हुन्छ र त्यो अभियान हामीले गर्नुपर्छ भनेको थिएँ। मैले प्रारम्भ गरेँ। यसको एउटा रिजल्ट चाहिँ के आएको छ भने तपाईँहरूलाई पनि म मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। रोल्पाको सदरमुकाम लिवाङदेखि ठिक्क माथि जम्मा आधी घन्टाको हिँडाइमा जानुभयो भने एउटा गुरुङ गाउँ छ, जहाँको गुरुङहरू हाम्रो हिलो छोजदीमा आबद्ध हुनुभन्दा अगाडि त्यहाँ चाहिँ तपाईँको गुरुङ भाषा के हो, लोसार के हो भन्ने कुरा उहाँले सुन्नु भएको भए तापनि व्यवहारमा कहीँ त्यस्तो लागु थिएन।
ए।
तर हिलो सोझदीको प्रारम्भसँगै अहिले त्यहाँ के भएको छ भने लमजुङ र चाहिँ कास्के स्याङ्जाको चाहिँ तपाईँको जहाँ हाम्रो चाहिँ होमस्टेहरू हेरेर त्यहाँ अहिले गुरुङ गाउँमा चाहिँ राम्रो होमस्टे प्रारम्भ भएको छ। गुरुङ भाषामा 3 पटक 4 पटक क्लासहरू सञ्चालन भइसक्यो। गुरुङ भाषामा अहिले नाच्छन्, गीत गाउँछन्, टेलिभिजन हेर्छन् अथवा गुरुङ भाषाको चाहिँ तपाईँको चलचित्रहरू हेर्छन्। त्यो अवस्थामा उनीहरू पुगेका छन्। यसरी चाहिँ संस्कार र संस्कृतिलाई चाहिँ यो तमुवान, प्रस्तावित तमुवान प्रदेशभन्दा बाहिर पनि पुर्याउने जुन अभियान छ त्यसलाई प्रारम्भ भएको छ, तर त्योभन्दा धेरै अघि जति अपेक्षा गरेको थियो त्यति पुर्याउन सकेको छैन।
तपाईँले यति धेरै सकारात्मक र रचनात्मक कामहरू गर्ने योजनामा पनि हुनुहुन्छ, गरिसक्नु पनि भएको छ। यी सबै कामहरू गरिसक्दा अहिले हेर्दाखेरिमा जति पनि गुरुङ समुदायका मान्छेहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ती दाजुभाइ दिदीबहिनीहरूको विगत र वर्तमानमा आएको चेतनाको स्तरको जुन तह छ, त्यो तह विगत र वर्तमानलाई हेर्दाखेरिमा कसरी विश्लेषण गर्नुहुन्छ? पक्कै पनि वृद्धि भएको होला, होइन?
यस्तो छ हेर्नुहोस्, के छ भने निरपेक्ष हिसाबले वृद्धि भएको छ भनेर भन्न पनि मिल्दैन। अब मेरो टार्गेट चाहिँ के भने हाम्रो टिमको टार्गेट चाहिँ भने अहिलेसम्म गुरुङ चाहिँ एकजना पनि प्रधानमन्त्री भएको छैन। आदिवासी जनजाति समुदाय मध्येबाट पनि नेवार बाहेक कोही पनि भएको छैन, प्रधान न्यायाधीश पनि भएको छैन, मुख्य सचिव पनि भएको छैन। म मिडिया मार्फत सबै गैर गुरुङहरू, गैर आदिवासी जनजातिहरूलाई पनि निवेदन गर्न चाहन्छु। यहाँहरूलाई पनि कस्तो भान छ भन्नुलाई भने आदिवासी जनजाति या गुरुङहरूको आवाज भनेको साम्प्रदायिक आवाज हो, उनीहरूको समुदायको मात्रै आवाज हो भन्ने हिसाबले बुझ्नु भएको छ। म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो त विभेदमा पारिएका मान्छेहरूको आवाज हो। 40% जनसङ्ख्या ओगटेका मान्छेहरू एकजना पनि आजसम्म प्रधान, करिब करिब 6 महिनामा एकजना प्रधानमन्त्री फेरिरहेछ, 9 महिनामा एकजना प्रधानमन्त्री फेरिरहेछ, कहिले पनि यो जनजातिहरूको पालो नआउने कस्तो भएको होला? यत्रो प्रधान न्यायाधीश भइरहेछ, कति अहिले 46को जनआन्दोलन पछाडि पनि कति मान्छे प्रधान न्यायाधीश भइसक्यो, तपाईँ हामी सबैलाई थाहा छ। एकजना पनि नेवार भाइ कोही पनि आदिवासी जनजाति भएको
तपाईँले यो तर्क गरिरहँदाखेरिमा उनीहरूको भनाइ चाहिँ के रहन्छ भने सक्षम मान्छे नभएर हो नि त, सक्षम हुनु पऱ्यो नि त पद सम्हाल्नको लागि भन्ने के भन्नुहुन्छ?
म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, सक्षमता या चाहिँ मेरिटोक्रेसी भन्छ अङ्ग्रेजीमा, त्यो कसले नाप्ने हो? त्यो नाप्ने कसले हो? यहाँ कस्तो भइदियो भने मेरो आमा उहाँले एक कक्षा पनि पढ्नु भएको छैन, तर आज विज्ञानले पनि प्रुभ गरिदिएको कति राम्रो घरेलु रक्सी पारेर कति राम्रो त्यो बाफले माथि गइसकेपछि तल झरेर आउँछ, अन्न चाहिँ यसरी अन्नको बाफ माथि तलबाट आगो लगाउँछ, माथि पानी तात्छ, त्यो बाफ चाहिँ तल झरेर आउँछ। त्यो त्यति त्यो जुन आदिवासीहरूको जुन ज्ञान र सिप छ नि, त्यो आज पढेका विद्वानहरूले पनि त्यो कुरा गर्नको निम्ति धेरै मेहनत गर्नुपर्छ। जहाँसम्म चाहिँ सक्षमताको कुरा छ, यदि सक्षम र असक्षम हिसाबले मापन गर्ने हो भने त गैर आदिवासी जनजातिहरू त सबै ठाउँमा फेल भयो होइन र?
आजसम्म उहाँहरू बाहेक कसैले पनि प्रधानमन्त्री चलाएकै छैन। आजसम्म उहाँहरू बाहेक कोही पनि प्रधान न्यायाधीश भएकै छैन। आजसम्म उहाँहरू बाहेक कोही पनि मुख्य सचिव भएकै छैन। आजसम्म हाम्रो गुरुङ एकजना छत्रमान सिंह गुरुङ बाहेक कोही पनि प्रधान न्यायाधीश प्रधान सेनापति भएकै छैन। आजसम्म नेपालको जुन अवस्था छ नि, यो कसले पुर्याएको त? उहाँहरूले नेतृत्व गरेर पुगेको होइन। यदि उहाँहरू सक्षम हुनुहुन्थ्यो भने किन यो देश यस्तो भइरहेछ? त्यसैले मेरिटोक्रेसीको पनि रिडिफिनेसन हुनुपर्छ। आजसम्म लोकसेवा आयोग दिने परीक्षा दिने प्रणाली जुन खस भाषा बाहेक अर्कोमा छैन, खस भाषा बाहेक कहीँ पनि बोल्न पाउँदैन, यही लोकतन्त्र भनेको। यसैले सबैलाई राज्य मेरो हो, माटो मेरो हो भन्ने अपनत्वको महसुस गराउन सकिन्छ। नेपालको मुख्य समस्या भनेको भने हामी यहाँको आदिवासी हौँ, तर यो देश यो माटो मेरो हो भन्ने भए तापनि यो सरकारमा मेरो मान्छे छ भन्ने अनुभूति गर्न सकेन। जुन बेलासम्म 40% मान्छेलाई कि लाग्दैन यो देशमा चलाउने मान्छेहरू मेरो मान्छे पनि छन् भन्ने अपनत्व महसुस गर्दैन भने नेपालको विकास कसरी हुन्छ? त्यसैले त्यो अपनत्व विकास गराउन नसक्नु भनेको त आजसम्म विभिन्न राजनैतिक दलको माध्यमले एउटै नस्लका मान्छेले जुन सत्ता सञ्चालन गरिरहेछ उहाँहरू त फेल भएको छ नि त। त्यसैले उहाँहरूले भनेको तथाकथित क्षमताको कुरा चाहिँ ढोक बाहेक केही पनि होइन।
अथवा यसरी बुझौँ, यो सक्षमताको मापन गर्ने जुन आधार छ त्यो आधार नस्लीय रह्यो र त्यो क्षमताको आधार जुन मापनको आधार छ त्यो चाहिँ सबै जात जातिलाई समेट्ने खालको चाहिँ भएन भनेर बुझ्दाखेरि हुन्छ होइन?
म त्यसमा एउटा कुरा मात्रै सच्याएर निवेदन गर्न चाहन्छु। म धेरै नस्लको शब्दको पनि प्रयोग गर्न चाहन्न। म एउटै कुरा भन्न चाहन्छु, आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले सिर्फ चाहिएको के हो भने लोकतन्त्र गणतन्त्र भनेको विभेदको अन्त हो, सबैले समानता उपभोग गर्न पाऊँ भन्ने हो। हाम्रो लडाइँ त्यही हो।
ठिक छ, प्रसङ्ग बदलौँ। गत असोज 3 गते जारी भएको नेपालको संविधान 2072 प्रति तमिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको चाहिँ आधिकारिक धारणा के हो? तपाईँको नजरमा यो कस्तो संविधान हो?
तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद, जहाँ विभिन्न राजनैतिक दलमा आस्था राख्ने गुरुङहरूको चाहिँ साझा संस्था हो। यो काङ्ग्रेस, एमाले र माओवादीले भनेको जस्तो यो संविधान स्वागत गर्न लागेको, दीपावली गरेर बत्ती बालेर स्वागत गर्न लागेको छैन।
छैन।
अरू केही दलहरूले भनेको जस्तो यो संविधानलाई थाहा नै हाम्रै गुरुङहरूले पनि गरे। कैयौँले पछ्यु केप्री र लामा तिनटै खेगीहरू लाएर मलामी आउनुहोस् भने युला छोजदीलाई पनि त्यसको निम्तो थियो। युला छोजदी यसको थाहा नै जलाउनुपर्छ भन्ने पक्षमा पनि छैन। यो संविधानमा, अन्तरिम संविधानमा भन्दा केही कुरा पश्चगामी पनि छ। खास गरिकन धर्मनिरपेक्षताको विषयमा, खास गरिकन समानुपातिकको विषयमा अन्तरिम संविधानभन्दा चाहिँ पछाडि हटेको छ। तर युला छोजदी यो संविधानमा भएको गणतन्त्रलाई, यो संविधानमा भएको लोकतन्त्रलाई, यो संविधानमा भएको सङ्घीयतालाई, यो संविधानमा भएको धर्मनिरपेक्षतालाई, यो संविधानमा भएको समावेशितालाई, यो संविधानमा भएको आंशिक भए पनि समानुपातिको सवाललाई जलाएर हिँड्न चाहँदैन।
पुरै विरोध योग्य पनि छैन, पुरा स्वागत योग्य पनि छैन।
जहाँसम्म म यो कुरालाई पनि प्रष्टसँग भन्न चाहन्छु, कयौँ मान्छेहरूलाई भ्रम छ कि यो संविधानलाई चाहिँ विरोध गरेर जलाएर पनि नहिँड्ने, स्वागत गरेर बत्ती बालेर पनि नहिँड्ने भन्ने के बाटो हो भनेर प्रश्न गर्नुभएको छ मलाई पनि। म उहाँहरूलाई भन्न चाहन्छु कि यो संविधान केही न केही हामीले केही न केही कुराहरू हामीले आफ्नो अधिकार प्राप्तिको निम्ति टेक्न लागेको छ, तर आजको दिनमा सिरानीमा हालेर स्वागत गर्न लागेको छैन।
त्यही प्रश्न। तर
र अर्को कुरा पनि सँगै के भन्न चाहन्छु भन्नु होला भने फेरि चाहिँ यो संविधान केही पनि छैन भनेर यदि हामी भन्छौँ भने त्यो पनि दलगत दृष्टिकोण बाहेक अरू केही पनि होइन।
अन्तरिम संविधान भन्दा पनि पश्चगामी भएको आधारमा त विरोध गर्नै पर्ने संविधान रहेछ नि त, होइन?
अन्तरिम संविधान भन्दा पश्चगामी भएको पोइन्टमा विरोध गर्नुपर्छ, तर अन्तरिम संविधान भनेको त चाहिँ संस्थागत भएको त होइन नि त, इन्स्टिट्युसनलाइज भएको होइन नि त, त्यो त इन्टेरिम हो नि त। इन्टेरिम भनेको त एडहक हो नि त।